हाम्रो प्यानल डिस्कसनभन्दा अगाडि अतिथिहरू पनि यथास्थानमै बसिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। सर्वप्रथम नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय हिक्मत बहादुर विष्टज्यूलाई यथास्थानमै अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय टेकराज प्रसाईजीलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक माननीय कृष्णबहादुर जीसीज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कर्णाली प्रदेश सभाका सामाजिक विकास समितिका सभापति माननीयज्यूलाई यथास्थानमै अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश मामिला समितिका सभापतिज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुन सचिव श्रीमान वीरेन्द्र बहादुर केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आन्तरिक मामला तथा कानुन मन्त्रालयका कानुन सचिवज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मध्यपश्चिम विश्वविद्यालयका परीक्षा व्यवस्थापन प्रमुख सहप्राध्यापक आदरणीय डाक्टर अर्जुन बहादुर ऐरीज्यूलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्त्रालयका विभिन्न शाखा महाशाखाबाट यो प्रोग्राममा आउनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका डिजाइनर एवं कर्णाली प्रदेश सभाका कानुन सचिव आदरणीय अर्जुन भुसाल सरलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य विभस कुमार बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका प्रिय पत्रकार साथीहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मुलुकमा सङ्घीयता आएको एक दशक पनि पुगेको छैन, तर सङ्घीयता विरोधी आवाजहरू उठ्न थालिसकेका छन्। तपाईँ हाम्रो गाउँ आँगनमै प्रदेश र स्थानीय तहहरू छन् र नागरिकले आज पनि राज्यबाट प्राप्त गर्ने सेवा सुविधाहरू सहज रूपमा प्राप्त गरिसकेको अवस्था छैन। यस्तो अवस्थामा सङ्घीयताको सुदृढीकरण र सबलीकरणका निम्ति नीतिगत तहबाट यस्ता बहस र छलफल हुन आवश्यक छ भन्ने हामीलाई लाग्छ, जसमा शासक र प्रशासक अथवा हाम्रा जनप्रतिनिधिहरू र कर्मचारीहरूको सबभन्दा ठुलो हात रहन्छ। संसदीय मामिला पत्रकार समाजले कर्णाली प्रदेश र आम नागरिकलाई जोड्ने सबैभन्दा बलियो माध्यमको रूपमा काम गरिरहेको छ। यही सिलसिलामा आज हामी कर्णाली प्रदेश सभाले बनाएका कानुनहरूको उत्तर विधायिका परीक्षण गर्दैछौँ। त्यसका लागि संसद सहयोग परियोजनाको सहकार्यमा हामीले कानुनलाई जोडेर जनप्रतिनिधि र सरकारसँग सरकारवालाहरूका गुनासाहरू के छन् यी र यस्तै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। यो कार्यक्रमका केही नियमहरू छन्। सहभागीलाई प्रश्न सोध्नु अघि हात उठाउनु पर्नेछ। प्रश्न सोद्धा आफ्नो नाम र ठेगाना अनिवार्य रूपमा भन्नुपर्नेछ। सहभागीले प्रश्न वा जिज्ञासा सोद्धा वक्ताको गरिमालाई विशेष ख्याल गर्नुपर्नेछ। कसैले पनि व्यक्तिगत लान्छना लगाउन पाइने छैन। नम्र र शिष्ट भाषाको प्रयोग गर्नुपर्नेछ। प्यानल डिस्कसलाई अगाडि बढाइदिनका लागि अन्नपूर्ण राष्ट्रिय दैनिकका कर्णाली प्रदेश ब्युरो प्रमुख ललित बहादुर बुढालाई अनुरोध गर्दछु र म यो कार्यक्रमलाई तपाईँ हामी सबै मिलेर उपलब्धिमूलक बनाउने प्रयास गर्नेछौँ भन्ने आग्रह गर्दछु र उहाँलाई अगाडि आएर स्टेजमा आएर कार्यक्रमलाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।